हेलो साथीहरू, माइजू चाहिँ घाँस काट्न जानुभएको छ। घामले यसरी चर्केको झन् अहिले अल्छी लाग्यो होला घाँस काट्न नि। बाबु सुत्यो। माइजू बिहान एक भारी काटेर आउनुभएको थियो घाँस, अनि फेरि खाना खाएर नि जानुभयो घाँस काट्न। अहिले मामा हुनुहुन्न नि त, अनि मामा हुनुहुँदाखेरि दुईजनाले एक भारी काट्दाखेरि पुगिहाल्थ्यो। अहिले त मामा नभएको भएर माइजूले दुई भारी गर्नु परेछ क्या। अब म जाऊँ भने फेरि सबै घाँस बोकेर ल्याइदियो भने क्या नि। बाबु हेर्ने मान्छे छैन कि त्यो, नत्र त अलिअलि भने मैले पनि लिएर आउँथेँ नि त। अन्त त पहिला घाँस काटेकै मान्छे हो म पनि। जस अहिले कति जस 10-12 वर्ष ग्याप भयो बिचमा, त्यही भएर घाँस काट्न अलिअलि बिर्सेछु। काट्यो भने त जानिन्छ, तर त्यही हो, घाँस काट्ने बानी अहिले छुट्यो भन्ने मात्रै हो। तर घाँस काट्यो भने त जानिन्छ नि, पहिला गरेको काम त नानीदेखि लागेको बानी भन्छ, जानिन्छ काट्यो भने त। तर बाबु हेर्ने मान्छे छैन के, नत्र अस्ति अस्ति त कान्छी थियो, गोरी र बाबुलाई कान्छीले हेरेर म पनि थोरै थोरै घाँस पनि काट्न जान्थ्यो, कहिले घाँस लिन मात्रै भनी जान्थ्यो। अहिले गोरीको गृह प्रवेश भएको रहेछ, मैले अर्को सर्ट भिडियो हालेको छु, हेर्नु ल। अनि कान्छीले चाहिँ हिजो चाहिँ नेटै नआएर भिडियो अपलोड गर्न नि पाएन। आज नि अहिले त आछ कि र अब भरे भिडियो अपलोड गर्ने बेलामा के हुने हो फेरि थाहा छैन। यस्तै हुन्छ कि बत्ती आउन्जेल नेट आउँदैन, अब बत्ती जाने बेलामा नेट आउँछ फेरि, यस्तो झ्याउ छ। नेटले साह्रै धोका दिन्छ हौ। अल्छी लागिरहेछ बेसरी। कपडा नि बिहानै धोइयो, हुन त दुई तिनवटा छ, अघि बिहान कपडा धोइसकेपछि बाबुले आची गरेको कपडाहरू न्यापिनहरू धुन छ, तर अहिले अलि धेरै भएपछि धुन्छु। के गर्ने होला, कामै छैन अब त। काम छैन भनौँ छ के र टन्नै, तर खै के काम छ। पागल। गाइज हेर्नु ल, बाबु घोप्टो परेर सुतिरहेछ। कस्तो घोप्टो परेर सुत्ने बानी भयो कि यो, हेर्नु त कोर्कोमा धेरै घोप्टो परेर सुत्यो। बिउजियो, को को करायो, यो बिउजियो सानो। उहाँ दाइले काठ बोकेर गएको, डराएर अघि नै लोहोरो टेकेर आएको। लोहोरो बोकेर आउने टेकेर आउने मान्छे त देख्नै हुन्न हौ भुकेर। यो भुकेर बाबु उठ्यो। तँलाई आमा खोइ, को को आमा खोइ, जङ्गल जङ्गल दौडेर यस्तो फोहोर भयो। बाबु उठ्यो, माइजू नै आएर चौतारीमा हावा खाँदै हुनुहुन्छ। जाऊँ सानो, हामी नि चौतारीमा हावा खान जाऊँ है। है जाने कि नजाने? ल आज नि सुरु गरेँ है त काँक्रा। तँ नि खाने हो? करेन्टको सुप खुवाइदिउँ। आफ्नो बारीमा भएन के र अरूले ल्याइदिएको खाने भने। गाइज काँक्रा नि खाइयो। आज त कस्तो अल्छी लागिरहेछ। हिजो कस्तो कस्तो के भन्छ, कस्तो आतु कस्तो फुर्तीसँग भिडियो बनाएको, लास्टमा नेटै आइदिएन। अहिले नि नेट गयो के अरे, अब भरेसम्म आउने हो कि होइन थाहा छैन। यता एउटालाई के भयो? भर्खर दुधु खाएर नि अझै माम खाने हो?
माम खाने हो कि नुगाउने हो? नुगाउन मन लाग्छ। ओ मेरो सानो, हेर्नु त बाटाको हालत कस्तो बनाइराखेको छ यसले। लो हेर्नु त यसको दाँत निस्क्यो। गाइस, म चाहिँ खाजा बनाउन लागेको, प्याज एन्ड टमाटर। करेन्ट पनि कति खान्छ भन्नुभयो होला है तपाईँहरूले, तर के गर्ने, अहिले मैले खाँदा खाँदै मामा माइजूलाई नि यही मन पर्न थाल्यो कि। अनि मैले चाहिँ अहिले टमाटरहरू हालेर बनाउन लागेको। मैले चाहिँ पानी हालिदिइसक्यो। पानी हाल्नुभन्दा पहिले चाहिँ करेन्टको पिरोवाला सुप हालेर, पिरो मसला हालेर मजाले भुटिदिएँ खाएर, अनि पानी हालेर अब यो उम्लेपछि चाउचाउ हाल्ने। पिरो मसला भुटिदियो भने चाहिँ धेरै पिरो हुँदैन कि। गाइस, खाजा रेडी भयो, आउनु ल। गाइस, मेरो छोरो कस्तो घोप्टो परेर सुत्छ, म देखाउँछु ल। देख्नुभयो, कस्तो घोप्टो परेर सुतिरहेको छ भाइ। सुत्ने तरिका यही हो यसको। गाइस, तलबाट यस्तो ठुलो पानीको झरी आएछ, हेर्नु हेर्नु त, माथि माथि नै आएछ। अब यहाँ मात्रै आइपुग्न बाँकी छ, यहीँ तल आइपुगेछ। मेरो छोरो चाहिँ कोल्टो फेरि फेरि सुतेछ के। कोर्कोमै यति साह्रो कोल्टे फेर्ने मान्छे भइमा कस्तो भयो होला सोच्नु त, इमेजिन गर्नु त। रातभरि चलेको चले हो। पानी परो पानी परो। औ भाङ्डा। गाइज, म आगो बाल्न लाग्छु र हेर्नु, आगो मबाट बल्दै बल्दैन। हेर्नु है, आगो सल्काउन लाग्छु म त, सल्काउनै सक्दिनँ है। के गरेर सल्काउनु होला? त्यहाँ सिठो सिठो भन्छ के भन्छ त्यो छ, दाउरा लिएर आउँछु पहिला। गाइज, म दाउरा लिएर आएँ, अब आगो सल्काउन लागेको छु। हेर्नु कसरी गर्छ गर्छ कुनि, सल्काउनै सक्दिनँ भाइ। सानो सकिँदै सकिन्न भने आगो त। बल्यो।
उता बाहिर। सानो सानो, ऐ बाबु, गाइस, सर्किको आगो। ओके गाइज, खाना पनि खाइयो। आज चाहिँ तरकारी दाल र भुटीको करेला मात्रै थियो। म भिडियो बनाएको छु, बाबुले हेरिराखेको छ कि। मम्मी राम्रो आएको छ सानो, मम्मी राम्रो भएछ, मम्मी राम्रो भएछ। ओके गाइज, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला। यदि हजुरहरूको केही सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you, good night.